सम्पूर्णमा नमस्कार। सबैजना आरामै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला। हामी आज तपाईहरुलाई विशेष गरी शिक्षक लाइसेन्सको यो फिडब्याक सेसन तथा रिभिजन क्लासमा जोडेका छौँ। हाम्रो फेसबुक पेजमा हामी लाइभमा रहेका छौँ र जतिजना हाम्रो लाइभमा जोडिनु भएको छ सबैजनालाई हार्दिक स्वागत। म विष्णु साउ तपाईहरुसँग निमावि लाइसेन्सको लागि एकदमै महत्त्वपूर्ण विषयवस्तुहरूलाई छलफल गर्दै र रिभिजन प्रश्नहरूलाई जोड्दै अगाडि बढ्नेछौँ। ल सबैजना साथीहरू जतिजना जोडिनु भएको छ सबैजनाले लाइभलाई सेयर गर्नु होला है त। र सबैजनाले एकचोटि लाइभलाई सेयर गरिदिन हुन मैले सबैजना साथीहरूलाई अनुरोध गरेँ। ल सबैजनाले एकचोटि लाइभलाई सेयर गरिदिनुहोस् है। के छ, देखिरहेको छ नि? देखेको छ कि छैन यसो कमेन्ट गर्नु होला। देखेको छ? केही महत्त्वपूर्ण जानकारीलाई रिभिजन तरिकाले हामी अगाडि बढ्नेछौँ। देखेको छ कि छैन यसो कमेन्ट गर्नुहोस् त सम्पूर्णले। ल देखेको छ सर भन्नुभएको छ। निमावि लाइसेन्सको परीक्षा केन्द्र पनि तोकिसकेको छ होइन। अब लाइसेन्सको समय धेरै दिन छैन, लाइसेन्सको परीक्षा आउन धेरै दिन छैन। ल सबैजनाले एकचोटि कमेन्ट पनि गर्नुहोला, लाइभलाई सेयर पनि गर्नुहोला। के छ, साउन्ड आएको छैन र? साउन्ड आएको छ कि छैन भन्नुहोस् त। साउन्ड आएको छ कि छैन? साथीहरूले साउन्ड नै आएको छैन भन्नुभयो। के छ, साउन्ड आइरहेको छ? ल सायद लाग्छ मलाई आइरहेछ है। ल सबैजनाले लाइभलाई सेयर गर्नु होला एकचोटि चाहिँ। हामीले हिजो केही विषयवस्तुलाई छलफल गरेका थियौँ। यो विद्यालय शिक्षाको संरचना कुराहरू पनि यसो हेर्नु होला है। यसलाई मैले गरिनँ। हिजो हामीले शिक्षा ऐन पनि हेरेका थियौँ है, शिक्षा ऐनलाई है। त्योभन्दा पहिला मैले तपाईँहरूलाई, किनभने हामीलाई यो राष्ट्रिय शिक्षा उद्देश्य, तहगत उद्देश्यहरू यो पनि एकदमै महत्त्वपूर्ण छ, यसलाई छलफल गरौँ है त। यो सोध्न सक्छ है तपाईँलाई परीक्षामा, निमावि लाइसेन्समा सोध्न सक्ने महत्त्वपूर्ण विषयवस्तुको छलफल क्लास हो यो, रिभिजन क्लास अथवा छलफल। यो लाइसेन्सको कमान्डो कक्षा अन्तर्गत हामी रहेका छौँ। जस्तै हेर्नुहोस् त, शिक्षक लाइसेन्समा हामीलाई निमाविबाट सोध्न सक्ने विशेष गरी आधारभूत तहका अथवा यो विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्य तथा तहगत सक्षमताहरू पनि सोध्न सक्छ है। यो राष्ट्रिय उद्देश्य भनेर चाहिँ करिकुलम नै छ, विद्यालय शिक्षाको संरचना र तहगत उद्देश्य अथवा राष्ट्रिय उद्देश्य भनेर चाहिँ प्रश्न रहेको छ, अथवा आधारभूत तहका राष्ट्रिय उद्देश्य, आधारभूत तहका तहगत सक्षमताहरू भनेर प्रश्नले जोडेको छ, के अरे करिकुलमले जोडेको छ है। त्यसैले अब यहाँनिर हेर्नुहोस् त, प्रारम्भिक बाल विकासमा 6वटा सक्षमता छन्। प्रारम्भिक बाल विकासमा कतिवटा त? 6वटा। 1 देखि 3 सम्म कतिवटा? 7वटा है। अनि 1 देखि यहाँनिर दोहोरेको छ है साथीहरू, यो दोहोरेको छ, यसलाई नहेर्नु होला। 1 देखि 3, 1 देखि 3 दोहोरियो होइन। त्यसपछि 4 देखि 5 सम्म कतिवटा छन् त? 8वटा छन् है। अनि त्यसपछि 6 देखि 8 सम्म, 6 देखि 8 सम्म, कक्षा 6 देखि 8 सम्मका सक्षमताहरू चाहिँ 13वटा छन्। र विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्य र आधारभूत तह कक्षा 1 देखि 8 सम्मका सक्षमता कतिवटा छन् त? 12वटा छन्। अनि 9 देखि 10 सम्मका 11वटा र 11 देखि 12 सम्म चाहिँ 10वटा र त्यसपछि 9 देखि 12 सम्मका चाहिँ कति त? 15वटा। अब यो त तपाईँहरूको बुकमा पनि होला। अब यसलाई सर्टकट तरिकाले कसरी सम्झिने भन्नुहुन्छ भने है, अब यसलाई कसरी सम्झिने भन्नुहुन्छ भने हेर्नुहोस् त, सबैभन्दा पहिला प्रारम्भिक बाल शिक्षा, हामीले सामान्यतया प्रारम्भिक बाल शिक्षा 1 3 होइन, 4 5 6 8 अनि 1 8, त्यसपछि 9 10 होइन, अनि 11 12 अनि 9 12 त्यसरी गइरहेको छ। अब हामीले एउटा सम्झिनु पर्यो साथीहरू, अन्तिममा हेर्नुहोस् त सूत्र, 6बाट अघि बढ्दै 8 सम्म पुग्यो होइन, 6बाट अगाडि बढ्दै गइरहेको छ। हेर्नुहोस् त, 6 7 8, 6बाट अघि बढ्दै 8 सम्म पुग्यो र 13बाट घट्दै 10 सम्म पुग्यो। 13बाट घट्दै हेर्नुहोस् त, 13 12 11 10, हेर्नुहोस् त, 13बाट घट्दै 10 सम्म पुग्यो र 15मै थचक्कै बस्यो, 15मै बस्यो भनेर सम्झिने है, 15मै बस्यो। 1 हेर्नुहोस् त, 6 7 8 है, 6देखि बढ्दै गयो 8 सम्म पुग्यो भनेपछि 6 भनेको प्रारम्भिक बाल शिक्षा हो, त्यसपछि 1 3 भयो, त्यसपछि 4 5 भयो होइन, त्यसपछि 6 8बाट घट्दै गएको छ। हेर्नुहोस् त, 13बाट घट्दै कहाँसम्म पुग्यो त? 10 सम्म पुग्यो। र अन्तिममा जब यो 9 12लाई जोडिन्छ त्यसमा अन्तिममा कति हुन्छ? 15 हुन्छ है। यहाँनिर यसो बुझ्नु होला यो सूत्रलाई। 6बाट अघि बढ्दै 8 सम्म पुग्यो र 13बाट घट्दै 10 सम्म पुग्यो। र यसको फर्मेट कसरी राखेको छ भन्ने बुझ्नु होला है। पहिला प्रारम्भिक बाल शिक्षा 1 3 4 5 6 8 1 8 हैन, 9 10 11 12 र 9 12 गरेर चाहिँ हामीले सम्झिनुपर्छ। योलाई यसो हेर्नु होला है साथीहरू, महत्त्वपूर्ण छ। अनि मैले तपाईहरुलाई एउटा यो विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्य 12वटा छन्। हामीलाई कुन उद्देश्य कति नम्बरमा पर्छ अथवा यो विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य हो कि होइन भनेर पनि प्रश्न सोध्न सक्छ, अथवा कति नम्बरमा यो उद्देश्य पर्छ भनेर पनि सोध्न सक्छ। मैले यो थोरै यो सूत्रबाट तपाईलाई सम्झाउन कोसिस गरेँ है, के कति बुझ्नुहुन्छ। जस्तै हेर्नुहोस् त, सबैभन्दा पहिला सूत्र सम्झौँ। सूत्र के रहेछ हेर्नुहोस् त, नोट गर्नुहोस्। प्रजी रोए, को रोए त? प्रजी रोए। को रोए? प्रजी रोए। किन रोए भन्दा दिगो न्यायपूर्ण सूचना, हेर्नुहोस् त, किन रोए भन्दा दिगो न्यायपूर्ण सूचना वैज्ञानिकले नि के गर्न सकेन त? पहिचान गर्न सक्षम मानव संसाधन विकास गर्न सकेनन्। सम्झिनुहोस् है, यसलाई पढ्नु होला। के छ त? प्रजी रोए, किन रोए भन्दा दिगो न्यायपूर्ण सूचना वैज्ञानिकले नि पहिचान गर्न सक्षम मानव संसाधनको विकास गर्न सकेनन् भनेर चाहिँ यसलाई यसो सम्झिनु पर्यो है। ठिक छ, देखिरहेको छ कि छैन? देखिरहेको छ कि छैन साथीहरू? के छ, देखेको छ कि छैन? यसो कमेन्टमा गर्नु होला। देखेको छ? देखिरहेको छ कि छैन? ल, देखेको छ भने अब एक नम्बर उद्देश्य नम्बर 1 मा के छ भने प्र भन्ने छ। यो प्र भनेको चाहिँ प्रतिभा प्रपुष्टन भन्ने, यो छोड्दैन के, यो मेन पोइन्ट हो है। यसमा तपाईको लामो छ, त्यो सबै कुराहरू घोकेर भएन, घोक्न पनि सकिन्न हैन। तपाईको के छ भने प्र भन्ने बित्तिकै हेर्नुहोस् त, प्रजी रोए चारवटा त याद भयो नि, 1 2 3 4 याद भयो कि भएन? यो 1 नम्बर उद्देश्य हो, यो 2 नम्बर, यो 3 नम्बर, यो 4 नम्बर। प्र भन्ने बित्तिकै प्रतिभा प्रपुष्टन, जहाँ यो प्रतिभा प्रपुष्टन आएको छ त्यो चाहिँ 1 नम्बर पर्छ है भनेर चाहिँ हामीले सम्झिनु पर्यो। ठिक छ। त्यसपछि जी भन्ने बित्तिकै जिम्मेवारी, जिम्मेवारी नागरिक तयार गर्न भन्ने यो चाहिँ एकदमै इम्पोर्टेन्ट पोइन्ट छ 2 नम्बरको। त्यसैले यो जिम्मेवारी भनेको जी है। त्यसै गरी रो भनेको रोजगार, रोजगार तथा स्वरोजगार भन्ने यो 3 नम्बरमा छ, त्यसरी सम्झिनु पर्यो। अनि ए भन्ने बित्तिकै हेर्नुहोस् त 4 नम्बरमा ए छ नि, ए भनेको त सहिष्णुता र राष्ट्रियमा चाहिँ एकता है, सहिष्णुता र राष्ट्रिय एकता भन्ने यो महत्त्वपूर्ण पोइन्ट छ है। त्यसैले एकता भन्ने आउँछ, यो 4 नम्बरमा पर्यो। त्यसो भए त्यसपछि हेर्नुहोस् त किन रोए है, यो किन रोए यस्तो मिलाउनको लागि भन्दा दिगो भनेको छ, यो 5 नम्बरमा पर्यो। हेर्नुहोस् त दिगो भनेपछि दिगो विकासको कुरा छ 5 नम्बरमा, उद्देश्य नम्बर 5 मा के छ? दिगो विकासको कुरा है। त्यसपछि के भनेको छ हेर्नुहोस् त न्यायपूर्ण भनेको छ है, न्यायपूर्ण, दिगो न्यायपूर्ण सूचना पनि हैन। सूचना, सूचना भनेपछि हेर्नुहोस् त यहाँनिर सूचना कसले? सूचना वैज्ञानिकले। हेर्नुहोस् है, दिगो न्यायपूर्ण सूचना वैज्ञानिक, वैज्ञानिक भन्ने बित्तिकै यसो सम्झिने, यसो आउँला गऱ्यो भने ठ्याक्कै हामी पत्ता लगाउन सक्छौँ है यो सूत्रबाट। अनि सक्षमता, वैज्ञानिकले नि भन्ने छ हेर्नुहोस्, नि भनेको निपुण, नि भनेको के रहेछ? निपुण है। त्यसै गरी हेर्नुहोस् त त्यसपछि वैज्ञानिकले नि नेपाली पहिचान अथवा जीवनशैली छ होइन, यहाँनिर पहिचान भनेको के त? पहिचान, वैज्ञानिकले नि पहिचान गर्न सक्षम भन्ने, यो सक्षम जलवायु परिवर्तन सम्बन्धी अथवा विपद व्यवस्थापन सम्बन्धी सक्षम, सक्षम भन्ने कहाँ पर्यो त? 11 मा। अनि 12 मा के छ भने मानव संसाधन भन्ने छ साथीहरू है, 12 मा मानव संसाधन भन्ने छ। यसरी सम्झिनु होला, यो सूत्रलाई मैले तपाईँहरूलाई सम्झाइदिएँ, इक्जाममा सोध्न पनि सक्छ, यो त्यति गाह्रो चाहिँ नसोध्ला होइन, यो गाह्रै हो होइन, कुन नम्बरमा कति कुन छ भनेर पनि हामीले घोक्नु पर्ने छ। त्यसैले अन्तिममा के छ भने मानव संसाधन है। तपाईँलाई यदि सोधिहाल्यो भने प्रजी रोए, प्रजी रोए किन रोए भन्दा, किन रोए भन्दा मानव संसाधन पहिचान गर्न सक्ने होइन, पहिचान गर्न सक्ने नि वैज्ञानिकले नि के गर्न सकेन त? विकास गर्न सकेनन् अथवा पहिचान गर्न सक्षम मानव संसाधनको विकास गर्न सकेनन् भनेर यसो सम्झिनु होला है त। त्यो सूत्रलाई एक दुईचोटि यसो सम्झिनु भयो भने भइहाल्छ। अनि अर्को हामीलाई विशेष गरी सोध्न सक्ने भनेको चाहिँ प्रारम्भिक बाल विकास र यसका सक्षमताहरू, किनभने हामी आधारभूत तहको अन्तर्गतका रहेर आधारभूत तहको पाठ्यक्रममा आधारित रहेर हामीलाई प्रश्न सोध्छ। त्यसैले आधारभूत तहका सक्षमतालाई चाहिँ बढी फोकस गर्नु होला। सबैभन्दा पहिला प्रारम्भिक बाल शिक्षाका कुराहरू है, यसो सम्झिनु होला के छन् त यसका सक्षमता कुराहरू है। समग्रमा जस्तै सर्वाङ्गीण, एउटा एउटा शब्दलाई यसो पोइन्टेड गर्ने हो, सर्वाङ्गीण होइन, यो स्वस्थकर बानी अथवा सरसफाइ, यो खाना तथा स्वस्थकर भयो होइन। अब यो स्वस्थकर खाना बानीको विकास त माथिल्लो क्लासमा होइन नि त होइन, 1-2 मा सिकाइरहनु पर्दैन नि। यो पोषणयुक्त खाना स्वस्थकर बानीको विकास भनेको प्रारम्भिक बाल शिक्षामा गर्नु पर्ला भनेर यसो सम्झिने। सर्वाङ्गीण विकास गराउने भनेको प्रारम्भिक बाल विकास है। अनि त्यसरी नै सम्झिनु होला, यसो बुझ्नु होला कुन उमेर समूहका हो भनेर है। जस्तै हेर्नुहोस् त, वैदिक सुरक्षाका उपायहरू भयो होइन, अनि सरसफाइ कुरा छ, सरसफाइ र सामाजिक व्यवहारको कुरा छ, सृजनात्मक सोचको विकास छ होइन, अनि भाषिक तथा सञ्चार सिपको विकास छ। सामान्यतया विकास, सर्वाङ्गीण विकास गराउने कुराहरू चाहिँ प्रारम्भिक बाल विकासका सक्षमता अन्तर्गत पर्दछन् भनेर बुझ्नु होला है त। अनि तपाईँहरूले अन्य चाहिँ तपाईँले करिकुलममा पनि पढ्नुभएको होला, कक्षा 1 देखि 8 का सक्षमताहरू होइन 12वटा छन्, ती कुराहरू पनि यसो मेन पोइन्टेड गरेर हेर्नुहुन्छ भने के के पोइन्टलाई जोडेर सोधिन सक्छ। मैले यहाँ सर्टकट तरिकाले एउटा अनुच्छेदमा राखिदिएको छु। कक्षा 1 देखि 8 सम्मका सक्षमताहरूलाई संक्षिप्तमा तपाईँले कसरी सम्झिनुहोस् भने, जस्तै यो राष्ट्रप्रेम, लोकतन्त्र होइन, राष्ट्रियता संरक्षण गर्ने कुराहरू भयो, सर्वोधन गर्ने कुरा भयो होइन, अधिकार र कर्तव्यको पालना गर्ने भन्ने कुरा भयो, अनि सामाजिक प्राकृतिक वातावरणप्रति सचेत हुने होइन, यस्ता के के पोइन्टहरू सोध्न सक्छ। जस्तै स्वावलम्बी, परिश्रमी, वैज्ञानिक सूझबुझ भएका होइन, स्वास्थ्यप्रति चाहिँ सचेत र नैतिकवान हुने, यस्ता खालका नागरिकको सक्षमता होइन, नागरिकमा अथवा विद्यार्थीहरूमा सक्षमताहरू चाहिँ हुनुपर्छ भन्ने कुरा चाहिँ कक्षा 1 देखि 8 सम्मको छ है। कक्षा 1 देखि 8 भनेको चाहिँ आधारभूत शिक्षा, यसो सम्झिनु होला है, यो चाहिँ त्यति इम्पोर्टेन्ट छैन। अब यो शिक्षा ऐन 28 को बारेमा हामीले हिजो क्लासमा हेरिसकेका छौँ, ठिक छ। शिक्षा ऐन 28 चाहिँ, यो शिक्षा ऐन 2028 चाहिँ हामीले हिजो क्लासमा सिद्ध्याइसक्यौँ। आज हामी हेर्छौँ विशेष गरी शिक्षक सेवा आयोग नियमावली, ठिक छ। यो हिजो हामीले छलफल गरिसकेका छौँ, प्रश्न उत्तर पनि गरिसकेका छौँ। आज हामी शिक्षक सेवा आयोग नियमावली हेर्छौँ। ल, शिक्षा नियमावली हेर्छौँ, त्यसपछि शिक्षक सेवा आयोग नियमावली चाँडो सकिन्छ भनेर मैले तपाईँलाई यसो यो स्क्रिन सेयर गरेर गर्दैछु, ठिक छ। त्यसो देखिरहेको छ कि छैन साथीहरू भन्नुहोस् त? देखेको छ? देखेको छ कि छैन? अब हामीलाई हेर्नु छ यसबाट, यो विषयवस्तुबाट महत्त्वपूर्ण कुरा ल यसमा हेर्नुहोस् त, यो शिक्षा नियमावलीबाट के के सोध्न सक्छ त हामीलाई। सबैभन्दा पहिला शिक्षा नियमावलीको डेट हेर्नुहोस्, डेट पनि सोधिदिन सक्छ। शिक्षा नियमावली कहिले प्रकाशित भयो भनेर 2 महिना 16 गते। कहिले भयो त? 2 महिना 16 गते। के हो त? राजपत्रमा प्रकाशित भएको 2 महिना 16 गते नेपाल राजपत्रमा प्रकाशित भएको है त, 2 महिना 16 गते। अनि यसमा अनुसूची यिनीहरू त यताउता नघोके हुन्छ है। कति पटक भयो संशोधन? 9 पटक भयो। र अन्तिम संशोधन हेर्नु होला, मुख्य गरी अन्तिम संशोधन यदि हेर्नु पर्यो भने तपाईँले यो डेटहरू घोक्नु पर्यो भने अन्तिम संशोधन घोक्ने है। 2 महिना 16 गते चाहिँ प्रकाशित भएको हो 2059 साल 2 महिना 16 गते। फेरि यो 2000 के हो त शिक्षा नियमावली 2059 हो होइन, फेरि अरू डेट आउला 2078 के अरे 58 आउला, 2060 आउला, त्यो नहर्नुहोस् होइन, 59 हामीलाई थाहा नै हुन्छ, 2059 भइहाल्यो, ठिक छ। त्यसपछि 2077 हेर्नुहोस् त, 2077 11 महिना 3 गते चाहिँ के भएको त अन्तिम संशोधन भएको। यो अन्तिम संशोधन चाहिँ घोक्नु होला है त। अब मुख्य गरी म मेन पोइन्टेडमा अगाडि बढ्छु। हेर्नुहोस् त, विद्यालय खोल्न तथा अनुमति वा स्वीकृति सम्बन्धका व्यवस्था कुराहरू छ शिक्षा नियमावलीमा, यसबाट सोध्न सक्छ है। यदि तपाईँले विद्यालय खोल्न शिक्षा नियमावली अनुसार भनेको खण्डमा साथीहरू, हामी पढ्दैछौँ शिक्षा नियमावली अनुसार है त, फेरि वर्तमान यो स्थानीय सरकार सञ्चालन ऐन अनुसार फरक कुरा छ, तर यो शिक्षा नियमावली अनुसार फरक छ। शिक्षा नियमावली के भनिदिएको छ त, यदि विद्यालय खोल्न, विद्यालय भनेको चाहिँ प्रावि, निमावि, मावि खोल्न, प्रावि, निमावि तथा मावि खोल्नको लागि शैक्षिक सत्र सुरु हुनुभन्दा कम्तीमा 3 महिना अगावै भनेको छ। कति महिना अगावै त? 3 महिना अगावै। गाउँ शिक्षा समिति गाउँ शिक्षा समिति वा नगरपालिकाको सिफारिस सहित अनुसूची 1 बमोजिम है, अनि अनुसूची 1 बमोजिमको ढाँचामा कसलाई बुझाउने? शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख समक्ष चाहिँ निवेदन गर्ने भन्ने कुरा छ। ठिक छ। कसलाई बुझाउने त? प्रावि खोल्नुहोस्, निमावि खोल्नुहोस्, मावि खोल्नुहोस्। विद्यालय खोल्नको लागि शैक्षिक सत्र सुरु हुनुभन्दा 3 महिना अगावै कसको त? गाउँ तथा नगर शिक्षा समितिको सिफारिस लिने र सिफारिस लिइसकेपछि कसलाई पेश गर्ने त? शिक्षा विकास समन्वय इकाइ समक्ष चाहिँ पेश गर्ने साथीहरू। ठिक छ। अनि यसको अनुमति दिने कुराहरू पनि है, अनुमति दिने कुरा प्रावि, निमावि अथवा आधारभूत तहको छ भने यसैले दिन्छ। ठिक छ। यदि मावि तहको हो भने कसले दिन्छ? मावि तहको विद्यालय खोल्नु पर्यो खण्डमा कसले अनुमति दिन्छ त? निर्देशकले दिन्छ साथीहरू, निर्देशक है, निर्देशकले दिने गर्दछ। अझै हामी यहाँनिर थप पोइन्ट हेरौँ, के छ हेर्नुहोस् त, यो भयो है। यदि माध्यमिक विद्यालयको अनुमतिको लागि हेर्नुहोस् त 2 महिना अगावै सिबिसईले के गर्छ? जिल्ला शिक्षा समितिको राय सहित कसलाई बुझाउने हो त? निर्देशकलाई बुझाउने गर्छ। निर्देशकलाई बुझाउँछ। अनि निर्देशकले बुझायो भने त अनुमति कसले पाउने भयो? कसले दिने भयो? मावि तहको निर्देशकले दिने भयो र आधारभूत तह अथवा प्रावि निमाविको कसले दिने भयो त? प्रावि निमावि कसले दिने भयो? शिक्षा समन्वय इकाइ प्रमुखले दिने भयो। ठिक छ। यो शिक्षा नियमावलीको कुरा छ। अनि पूर्व प्राथमिक हो भने विद्यालय खोल्न चाहनुहुन्छ भने पूर्व प्राथमिकको लागि शैक्षिक सत्र सुरु हुनुभन्दा 2 महिना अगावै दिनुपर्ने हुन्छ। 2 महिना अगावै, शैक्षिक सत्र सुरु हुनुभन्दा 2 महिना अगावै अनुसूची 2 बमोजिम ढाँचा अनुसार शिक्षा समिति वा नगर शिक्षा समिति, गाउँ शिक्षा समिति वा नगरपालिका समीक्षा अथवा नगर शिक्षा समितिमा चाहिँ पेश गर्नुपर्छ है। पूर्व प्राथमिक विद्यालय खोल्नको लागि पूर्व प्राथमिकको लागि 2 महिना अगावै र अन्य प्रावि निमावि मावि खोल्नको लागि 3 महिना अगावै। कसलाई बुझाउने त? सिबिसईलाई होइन, यसले चाहिँ सिबिसईलाई बुझाउने भयो। मावि हो भने निर्देशकलाई बुझाउँछ सिबिसई प्रमुखले होइन। अनि पूर्व प्राथमिक हो भने शैक्षिक सत्र सुरु हुनुभन्दा 2 महिना अगावै होइन शिक्षा विकास के अरे गाउँ शिक्षा समिति अथवा नगर शिक्षा समितिमा चाहिँ निवेदन पेश गर्ने भनेको छ। यसैले नै के गर्छ त? ल खोल्नुहोस् भनेर चाहिँ अनुमति दिने गर्दछ। यसो यो पोइन्टहरू चाहिँ हेर्नु होला है त। अनि मैले अर्को पोइन्टमा गएँ तपाईँहरूलाई, यहाँनिर हेर्नुहोस् है साथीहरू, भेरी इम्पोर्टेन्ट पोइन्ट यहाँनिर यो पोइन्ट भेरी इम्पोर्टेन्ट। विद्यालयले पालना गर्नुपर्ने केही महत्त्वपूर्ण शर्तहरू पनि छ। त्यो शर्त अन्तर्गत हेर्नुहोस् है, पाठ्यक्रम विकास केन्द्रले स्वीकृत बिना है, पाठ्यक्रम विकास केन्द्रको स्वीकृति बिना थप पाठ्यपुस्तक तथा पाठ्य सामग्री प्रयोग गर्न नहुने। अब तपाईँलाई प्रश्न सोध्न सक्छ, विद्यालयमा है कुनै थप पाठ्यपुस्तक तथा पाठ्य सामग्री प्रयोग गर्नु परेको खण्डमा कसको स्वीकृति लिएको हुनुपर्छ भनेर प्रश्न आउन सक्छ। कसको त? पाविके है, पाठ्यक्रम विकास केन्द्रको। अनि अर्को यो सामान्य छ होइन, अर्को चाहिँ हेर्नुहोस्, अर्को के छ भने महत्त्वपूर्ण है, म तपाईँलाई अन्तिम पोइन्ट हेर्नुहोस् त, अन्तिम पोइन्ट यहाँनिर अन्तिम पोइन्ट हेर्नुहोस् त, विद्यालयले कुनै पनि विद्यालयले नेपाल सरकार हेर्नुहोस् त, नेपाल सरकारले स्वीकृति गरेको पाठ्यपुस्तक मात्र लागू गर्नु पर्दछ है। विद्यालयले आफ्नो विद्यालयमा कसले स्वीकृत गरेको पाठ्यपुस्तक लागू गर्ने त? नेपाल सरकारले। तर थप पाठ्यपुस्तक तथा पाठ्य सामग्री भनेको खण्डमा पाविकेले, पाठ्यक्रम विकास केन्द्रले स्वीकृत गरेका पाठ्यपुस्तक, थप पाठ्यपुस्तक तथा पाठ्य सामग्री लगाउन पाउने, प्रयोग गर्न पाउने भन्ने व्यवस्था छ है। यसलाई हेर्नु होला। यदि कुनै विद्यालय आवश्यक विद्यालय छ भने कम्तीमा 10% विद्यार्थीहरूलाई आवश्यक सुविधा दिनुपर्ने भन्ने यो शर्त पनि छ, यसलाई सम्झिनु होला। यो 10% भन्ने बित्तिकै धेरैलाई सम्झन आउँछ, हेर्नुहोस्, थाहा छ। यो 10% भन्ने बित्तिकै एउटा आवश्यक भयो, एउटा अर्को के छ, निजी विद्यालयले कति 10% छात्रवृत्ति दिने भन्ने छ हो। अनि शिक्षकको कर्मचारी सञ्चय कोष हुन्छ नि, शिक्षकको कर्मचारी सञ्चय कोष कट्टी पनि कति हुन्छ त? 10% हुन्छ है। यो 10% भूमिका तिनवटा छ ऐनमा है, नियमावलीमा।
यसलाई हेर्नु होला। अनि विद्यालय खोल्दाखेरि अनुमति लिँदा धरौटी पनि राख्नुपर्ने हुन्छ साथीहरू, हेर्नुहोस् है धरौटी। यदि संस्थागत विद्यालय हो भने, माध्यमिक तहको छ भने 2 लाख, निम्न माध्यमिक हो भने 1,50,000 भयो हैन, 1,50,000। यदि प्राथमिक तहको हो भने 50,000, ठिक छ। माध्यमिक हो भने 2 लाख हैन, माध्यमिक हो भने 2 लाख, निमावि भने 1.50, 1.5 र त्यसपछि सिधै 50, 5 है, 0.5 भने अर्थात् यो 1,50,000 र 50,000 भयो है। 2 लाख, 1,50,000 र 50,000 है। यसरी चाहिँ सम्झिनु होला। यो चाहिँ तपाईको के त भन्दा संस्थागत विद्यालयको। तर यसमा चाहिँ हाम्रो के छ, अर्को के छ भन्नुहोस् त, सामुदायिक विद्यालयमा यदि सामुदायिक विद्यालयको माध्यमिक तहको के अरे खोल्नु पर्यो खण्डमा, विद्यालय खोल्नु पर्यो खण्डमा 1 लाख रुपियाँ मात्र जरिवाना। यहाँनिर हेर्नुहोस् त, 2 लाख माध्यमिक भयो, त्यसपछि सिधै के छ 1.5 लाख छ, त्यसपछि 50 छ हैन। यहाँनिर माध्यमिक तहको के छ सिधै सामुदायिकको 1 लाख मात्र छ, अरू पनि अरू तोकिएको छैन है। माध्यमिक तहको 1 लाख रुपियाँ भनेर चाहिँ तोकिएको छ यदि सामुदायिक विद्यालय खोल्नु परेको खण्डमा है। तपाईँ यहाँनिर नझुक्किनु होला, यहाँ 2 लाख छ, यहाँ 1 लाख छ। यो सामुदायिक भएकोले 1 लाख हो र यो संस्थागत भएकोले 2 लाख होला, ठिक छ। 2 लाख, 1.5 लाख र 50,000 यसको चाहिँ सामुदायिकको माध्यमिकको लागि भनेर 1 लाख तोकेको छ। अब यहाँनिर तपाईँहरूले हेर्नुहोस् है, अर्को महत्त्वपूर्ण पोइन्ट के छ भने साथीहरू, यो धरौटी रकम छ नि, यो धरौटी रकम हो, सुरक्षण बापत संरक्षणको लागि चाहिँ राखिने एउटा धरौटी रकम हो। यो धरौटी रकम चाहिँ कसले तोकेको बैङ्कमा नै राख्नुपर्छ त? कसले तोकेको? सिबिसैले तोकेको, शिक्षा विकास समन्वय इकाइले तोकेको बैङ्कमा राख्नुपर्छ। हो, त्यो बैङ्कको कस्तो खातामा त? मुद्दती खातामा। कस्तो खातामा? मुद्दती खातामा मात्रै राख्नुपर्ने। हेर्नुहोस्, मुद्दती खातामा जम्मा गरिदिने भनेको छ। कसले तोकेको? सिबिसैले तोकेको, ठिक छ। धरौटी बाबतको रकम कसले तोकेको बैङ्कमा विद्यालयको नाममा राख्नुपर्ने हुन्छ भनेर सोध्न सक्छ, सिबिसैले तोकेको। ल, अर्को पोइन्टमा हेरौँ। अर्को पोइन्ट हेर्नुहोस्, सामुदायिक विद्यालयको थायी शिक्षकको राजीनामा कसले स्वीकृत गर्दछ? हेर्नुहोस् त, थायी शिक्षकको राजीनामा कसले स्वीकृत गर्ने हो? शिक्षा विकास समन्वय इकाइ है, शिक्षा विकास समन्वय इकाइ प्रमुखले स्वीकृत गर्ने। अहिले अन्तिममा क्वेसन एन्सर गर्छौँ हामीले, करिब 20-25 वटा क्वेसन छन्, क्वेसन एन्सर गर्छौँ। म यो रिभिजन मात्र हो, यो सम्झिनु होला है, यो भेरी इम्पोर्टेन्ट, यो आइएमपी प्रश्न हो, आइएमपी प्रश्न। नियुक्ति गर्ने पनि यसैले हो, थायी शिक्षकको नियुक्ति गर्ने पनि यसैले हो, मिलान गर्ने स्थानीय तहले हो, नियुक्तिको लागि सिफारिस गर्ने कसले हो त? शिक्षक सेवा आयोगले हो। थाहा छ कि छैन साथीहरूलाई? शिक्षक सेवा आयोगले के गर्छ? नियुक्तिको लागि सिफारिस गरिदिन्छ। नियुक्तिको लागि सिफारिस गर्ने शिक्षक सेवा आयोगले, नियुक्ति गर्ने कसले त? शिक्षा विकास समन्वय इकाइले, र मिलान गर्ने, दरबन्दी मिलान गर्ने कसले त? स्थानीय तहले हो, ठिक छ। र अर्को पोइन्टमा हेर, यो समन्वय इकाइले हेर्नुहोस् त, विद्यालयले स्वीकृत पाठ्यपुस्तक लागू गरेको छ कि छैन, हैन, यो नेपाल सरकारले स्वीकृत गरेका पाठ्यपुस्तक अथवा पाठ्यक्रम लागू भएको छ कि छैन भनेर निरीक्षण गर्ने र गराउने काम कसको हो त? समन्वय इकाइको नै हो है, इकाइले गर्ने गर्दछ। यसलाई पनि सम्झिनु होला। निरीक्षणले प्रत्येक महिनामा दुई पटक, कम्तीमा एक पटक विद्यालय के गर्नुपर्छ? निरीक्षण तथा सुपरिवेक्षण गर्नुपर्ने हुन्छ। र यहाँनिर अब तपाईँहरू झुक्किने पोइन्ट आयो साथीहरू, शिक्षकलाई तालिमको लागि छनौट गर्ने विवेशले हो। तर अहिले चाहिँ यो वर्तमान अवस्थाको यो मापदण्ड छ होइन, शिक्षक यो पेसागत तालिम अथवा टिबिटी तालिम अन्तर्गत अहिले मापदण्ड 2080 आएको छ। त्यसमा चाहिँ के भनेको छ भने त्यसले के भनिदियो त? स्थानीय तहले छनौट गर्ने भनेर चाहिँ राखेको छ है, स्थानीय तहले। यदि हामीलाई शिक्षा नियमावली अनुसारको कुरालाई जोडेको खण्डमा शिक्षक तालिमको लागि छनौट कसले गर्ने त? विवेशले गर्ने। अनि शिक्षकलाई तालिमको लागि सिफारिस गर्ने कसले हो त? विद्यालय निरीक्षकले गर्छ है। ल, अर्को यहाँनिर मेन पोइन्ट, जिल्ला शिक्षा समितिको बैठक महिनामा एकपटक बस्ने। हेर्नुहोस् है, जिल्ला शिक्षा समितिको बैठक महिनामा एकपटक बस्ने, यो सोध्छ यस्तो पोइन्ट, हेर्नु होला। अनि गाउँ नगर शिक्षा समितिको बैठक 3 महिनामा एकपटक बस्ने। अनि शिक्षक अभिभावक सङ्घको बैठक 3 महिनामा एकपटक बस्ने। यो शिक्षक अभिभावक सङ्घमा चाहिँ बढीमा 11 जना राख्ने, र पदावधि चाहिँ 2 वर्षको हुन्छ शिक्षक अभिभावक सङ्घको। र विद्यालय व्यवस्थापन समितिको बैठक चाहिँ 2 महिनामा एक पटक बस्ने। हेर्नुहोस् त, जिल्ला शिक्षा समितिको चाहिँ महिनामै एक बैठक बस्नुपर्छ र गाउँ र शिक्षक अभिभावक सङ्घ, गाउँ नगर तथा शिक्षक अभिभावक सङ्घको चाहिँ 3 महिनामा एक पटक है। तर विद्यालय व्यवस्थापन समितिको कति छ त? 2 महिनामा एक पटक बस्नुपर्ने, यो बैठक बस्नुपर्ने है। भेरी इम्पोर्टेन्ट छ, यसलाई यसो हेर्नु होला। ल, अब केही महत्त्वपूर्ण रिभिजन गर्दै अगाडि बढेँ है, मैले धेरै पोइन्टलाई जोडिनँ। ल, यो भेरी इम्पोर्टेन्ट छ, यहाँनिर हेर्नुहोस्, यो भेरी इम्पोर्टेन्ट पोइन्ट छ है साथीहरू, यो भेरी इम्पोर्टेन्ट पोइन्ट छ अनौपचारिक शिक्षा सम्बन्धी। यो अनौपचारिक शिक्षा सम्बन्धी शिक्षा नियमावली परिच्छेद नम्बर 9 मा उल्लेखित गरेको छ। यसमा विशेष गरी 4वटा छन् यसका प्रकार हेर्नुहोस्, आधारभूत प्रौढ शिक्षा, साक्षरोत्तर शिक्षा, निरन्तर शिक्षा र वैकल्पिक शैक्षिक कार्यक्रम भन्ने छ। 4वटा प्रकारहरू छन्। यसलाई जस हामीले सर्टकटमा आशा निभई भनेर पढ्ने। कसरी पढ्ने त? आशा निभई। आ भनेको आधारभूत प्रौढ, सा भनेको साक्षरोत्तर शिक्षा, नि भनेको निरन्तर शिक्षा, बै भनेको चाहिँ वैकल्पिक शैक्षिक कार्यक्रम। यो समग्रमा बुझ्दाखेरि हेर्नुहोस् है, यो पढेकोलाई यो दिने हो, यो पढेकोलाई यो दिने हो, तर यो पढेकोलाई यो फरक खालको छ है, बुझ्नु होला। आधारभूत प्रौढ साक्षरता पढेकोलाई पहिला आधारभूत प्रौढ साक्षरता कसलाई दिन्छ त भन्दा 15 देखि 45 वर्षसम्मका निरक्षर व्यक्तिहरूलाई दिने भयो है। यसको चाहिँ समयावधि कति त? सामान्यतया 6 महिना हुने भन्ने छ। र यो साक्षरोत्तर शिक्षा कसलाई दिन्छ? जसले यो आधारभूत प्रौढ शिक्षा प्राप्त गरेको छ हो त्यसलाई के दिन्छ त? साक्षरोत्तर शिक्षा दिने। यसको चाहिँ 3 महिनादेखि 6 महिनासम्म हुने भन्ने छ है यसको समयावधि। अनि निरन्तर शिक्षा कसलाई दिने त? जसले साक्षरोत्तर शिक्षा पढेको छ हैन, प्राप्त गरेको छ त्यसलाई दिने। तर यसको निरन्तर शिक्षाको समयावधि कति हुन्छ भनेर मन्त्रालयले तोकिदिन्छ, यो चाहिँ एक्ज्याक्टली यति हुने भन्ने कुरा चाहिँ छैन है। अब यो वैकल्पिक शैक्षिक कार्यक्रममा हेर्नुहुन्छ भने के हो त भन्दा विद्यालयमा अध्ययन नगरेका वा अध्ययन गरी बिचैमा छाडेका बालबालिकाको लागि विद्यालयको पाठ्यक्रममा आधारित भई दिने र सञ्चालन गर्नको लागि चाहिँ सिबिसहीले अनुमति दिन्छ र त्यस्तो शिक्षालाई हामी के भन्छौँ? वैकल्पिक शैक्षिक कार्यक्रम भनेर भनिन्छ साथीहरू है त। ल, अब मुख्य गरी म क्वेसनमै जान्छु, तपाईँहरूलाई के मुख्य मुख्य पोइन्ट हेर्छु यहाँनिर है त। ल, यो पोइन्ट पनि सोध्न सक्छ तपाईँहरूलाई। हेर्नुहोस् त, सामुदायिक विद्यालयका कक्षामा उपत्यका तथा तराईमा हो भने 50 जना हैन, अनि पहाडमा हो भने 45 जना र हिमाली क्षेत्रमा हो भने कति त 40 जना विद्यार्थी हुनुपर्छ है भनेर नियमावलीले भनेको छ है त। कति त 50, 45, 40। अनि संस्थागत विद्यालय हो भने यो सामुदायिक विद्यालय, संस्थागत विद्यालय हो भने कति 33 औसतमा, न्यूनतम 22, अधिकतम 44। यो चाहिँ संस्थागत विद्यालयमा। अब तपाईँले शिक्षा नियमावली अनुसार काम गर्ने दिन, विद्यालय खुल्ने दिन भनेर 220 दिन छ है। राष्ट्रिय पाठ्यक्रम प्रारूपले फरक भनेको छ, कति छ भन्नुहोस् त? अब यो विधाको बारेमा हेर है साथीहरू, भेरी इम्पोर्टेन्ट विधाको बारेमा छ, यसो हेर्नुहोस्, ठिक छ। विधाको बारेमा हेर्नुहोस् त, विधाका प्रकारहरू कतिवटा छन् त? 8वटा, 9वटा कि 8वटा भन्नुहोस् त। विधाका प्रकारहरू कतिवटा? 9वटा होलान् हैन। पाउने कति त? 8वटा। पाउने कति? 8वटा छन् है। अब पहिलो पोइन्टमा हेर्नुहोस्, यो भए परी आउने विधा भन्ने छ, अर्को चाहिँ पर्व विधा भनेको छ। यो दुईटामा समानता छन्, हेर्नुहोस्, यो दुईटामा समानता छन्। 6-6 दिन पाउने, यिनीहरू चाहिँ आधा दिन पनि लिन सकिने है, आधा दिन पनि लिन सकिने। तर यी दुईटाको अर्को समानता के छ भने यसलाई सञ्चित गर्न मिल्दैन, यो सञ्चित हुँदैन है, यो सञ्चित गरिँदैन, यो सञ्चित गरिँदैन अथवा हुँदैन, यो सञ्चित हुँदैन। त्यसपछि बिरामी बिदा भनेको चाहिँ 12 दिन पाउँछ एक शैक्षिक वर्षमा, यो सञ्चित हुने गर्दछ। शिक्षकले पाउने बिदा भनेको यो 6 6 12 हैन, अनि यो 12 गरेर 24 दिन बिदा हो। अनि अन्य बिदा त छ, मुख्य गरी अनिवार्य रूपमा यो 24 दिन चाहिँ एक शैक्षिक सत्रमा चाहिँ पाउने गरिन्छ है त। अब।
अब यो सुत्केरी बिदा हो भने 60 दिन हेर्नुहोस्, यो कार्यान्वयनको हिसाबमा 98 दिन छ, यो मातृ शिशु स्याहारले पनि जोडेको छ, अन्य नियमावली पनि जोडिदिएको छ, तर शिक्षा नियमावलीमा अझै 60 दिन छ, शिक्षा नियमावलीमा अझै 60 दिन छ, तर कार्यान्वयनको हिसाबले 98 दिन भनेको। कार्यान्वयनको हिसाबले भनेको खण्डमा 98 हो, नियमावली अनुसार भन्यो भने त्यही 60 नै हो, ठिक छ। यो पुरुषले नपाउने है। अनि प्रसुति स्याहार गर्न चाहिँ शिक्षकले पाउने, के अरे पुरुष शिक्षकले पाउने, महिलाले नपाउने। अनि क्रिया बिदा 15 दिन है। अनि असाधारण बिदा, यो तिनवटा बिदामा झुक्किन्छ साथीहरू, राम्रोसँग बुझ्नु होला। असाधारण बिदा एक पटक है, एक पटकमा के छ त हेर्नुहोस् त, यहाँनिर ठ्याक्कै यो पोइन्ट यतातिर हो, एक पटकमा 1 वर्ष नबढाइ 3 वर्ष हो, ठिक छ। एक पटकमा 1 वर्ष नबढाइ बढीमा 3 वर्ष। तर अध्ययन बिदा हेर्नुहोस् त, अध्ययन बिदा के छ, एकै पटक वा पटक पटक गरी छ। यसमा एक पटकमा 1 वर्ष नबढाइ 3 वर्ष, तर यहाँ एक पटक वा पटक पटक गरी अध्ययनको कुरा हो होइन। एकैचोटि 3 वर्षसम्म मैले कोर्स सिद्धिन्छु, मेरो के अरे भनौँ न पढाइ सिद्धिन्छ भन्ने कुरा त हुँदैन होइन। त्यसैले अध्ययन बिदा के हुन्छ, पटक पटक पनि लिन मिल्ने गर्छ। त्यसैले एकै पटक पनि लिन मिल्यो र पटक पटक गरिकन 3 वर्ष पनि लिन मिल्यो, ठिक छ। अनि बेतलबी बिदा छ, यो बढीमा 5 वर्ष लिन मिल्छ। अब यी सबै बिदा लिनको लागि, यो बिदा पाउनको लागि 5 वर्ष, यो बिदा पाउनको लागि 5 वर्ष थायी अवधि भएको हुनुपर्छ है त। यो बेतलबी बिदा चाहिँ सेवा अवधि गणना पनि नहुने भनेको छ है। ल। अनि अर्को महत्त्वपूर्ण तपाईहरुलाई यो राष्ट्रिय शिक्षा किताबखानाको बारेमा पनि एकदमै महत्त्वपूर्ण छ। राष्ट्रिय शिक्षक किताबखाना, यसको बारेमा पनि थोरै मैले छलफल गरेँ। हेर्नुहोस् त, राष्ट्रिय किताबखाना शिक्षक भन्ने यसका काम कर्तव्य अधिकारबाट सोधिरहेको हुन्छ, यो कसको काम हो, यो कुन अन्तर्गत पर्छ, कुन निकायको भनेर सोधिरहेको हुन्छ है। जस्तै शिक्षकको नोकरी अभिलेख अदावधि गराइराख्ने, अदावधि गराइराख्नुको लागि पनि यसले काम गर्ने भयो हैन। शिक्षकको वार्षिक तलबी विवरण कसले पारित गराउने भनेर आउन सक्छ, राष्ट्रिय किताबखाना अथवा शिक्षकको हैन, राष्ट्रिय किताबखाना शिक्षक भन्छ। अनि निर्वृत्त भरण कोष सञ्चालन कसले गर्छ, यसैले गर्ने भयो। अनि शिक्षक सेवाको अवधि गणना सम्बन्धी काम पनि यसैले गर्ने भयो। शिक्षकका पैसा लेनदेनका कुराहरू लगभग सबै यसैले गर्छ हैन। जस्तै निर्वृत्त भरण, उपदान, बिमा, यस्ता औषधि उपचार लगायतका विभिन्न रकम निकासा गर्ने कुरा भयो। यदि कुनै शिक्षक चाहिँ उमेरको कारण अनिवार्य अवकाश पाउनु छ भने त्यस्तो शिक्षकलाई 6 महिना अगाडि नै के गर्छ, जानकारी गराउनु पर्ने कुरा पनि यसैको यो महत्त्वपूर्ण छ है। राष्ट्रिय किताबखानाबाट सोध्न सक्छ यो आइएमपी, ठिक छ। अब यो सजाय सम्बन्धी छ साथीहरू, यो सजाय सम्बन्धी पनि शिक्षक सेवा आयोगले सोधिसकेको छ है, यो आयोगमा सोधेको छ, लाइसेन्स पनि सोधिन सक्छ। यहाँनिर तपाईँले के बुझ्नुहोस् भने यदि शिक्षकलाई सजाय हो भने प्रहले, यदि प्रहलाई हो भने निर्देशकले भनेर सम्झिनुहोस् प्राय है। तर एउटा अवस्था त्यस्तो छ कि 5 वर्ष तलब वृद्धि रोक्का गर्नेछ। यो अवस्थामा यदि शिक्षक हो भने विद्यालय व्यवस्थापन समितिले गर्दछ, यदि प्रधानाध्यापक हो भने त समन्वय इकाइ प्रमुख नै भयो होइन, समन्वय इकाइ प्रमुख है, निर्देशक होइन, समन्वय इकाइ प्रमुखले नै गर्ने। प्रहलाई चाहिँ समन्वय इकाइ प्रमुख र शिक्षकलाई कसले त प्रहले गर्ने। जस्तै हेर्नुहोस् त, शिक्षकलाई नसित दिने कसले, प्रहले, प्रधानाध्यापकलाई कसले दिने, शिक्षा विकास समन्वय इकाइ प्रमुखले। अनि शिक्षकको 2 तलब वृद्धि रोका कसले गर्ने, प्रधानाध्यापकले। यदि 5 तलब रोका गर्नु छ भने शिक्षकको चाहिँ विवेशले गर्ने, ठिक छ। अनि बढीमा 2 वर्ष बढुवा रोका गर्नु पर्यो खण्डमा त अब यो समन्वय इकाइ प्रमुख नै भयो। र भविष्यमा नोकरीबाट अयोग्य ठहरिने गरी र नठहरिने गरी, हेर्नुहोस् है, अयोग्य ठहरिने गरी वा नठहरिने गरी सेवाबाट हटाउने बर्खास्त गर्ने कसले हो त, सम्बन्धित निर्देशकले गर्ने गर्दछ है त, सम्बन्धित निर्देशकले गर्दछ। नसेत भनेको के हो भन्नुभएको छ, नसेत भनेको चाहिँ चेतावनी। हेर्नुहोस् त यहाँनिर सचेत गराउने होइन, सचेत गराउने, वार्निङ दिने, अबदेखि यस्तो काम नगर्नु भन्ने चाहिँ दिने चेतावनी हो नसेत भनेको। ल अब हामी प्रश्न उत्तरमै जान्छौँ साथीहरू है त, अब हामी प्रश्न उत्तरमै जान्छौँ। ल अब प्रश्न उत्तरमै जाऊँ है त, रेडी हुनुहुन्छ? अब हामी प्रश्न उत्तरलाई नै छलफल गर्छौँ, प्रश्न उत्तरमै कन्टिन्यू हामी जान्छौँ। लगभग धेरै कुराहरू रिभिजन गऱ्यौँ। ल प्रश्न नम्बर 1 को सही अप्सन कमेन्ट गर्नु होला। ल क्वेसन नम्बर 1, क्वेसन नम्बर 1 को एन्सर कमेन्ट गरौँ साथीहरू। ल अब हामी रिभिजन लगभग के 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 महत्त्वपूर्ण गऱ्यौँ र तपाईँहरूले अब क्वेसन एन्सर हेरौँ त कतिवटा मिलाउनुहुन्छ। क्वेसन नम्बर 1 को एन्सर कमेन्ट गर्नु सम्पूर्ण साथीहरूले। क्वेसन नम्बर 1, ल खै साथीहरूको एन्सर उल्टो उल्टो आइरहेको छ त। ल डी भन्नुभएको छ, के साथीहरूले बी भन्नुभएको छ, के साथीहरूले डी भन्नुभएको छ, कुनै साथीहरूले बी भन्नुभएको छ। यसको सही अप्सन कहिले हो त? कुन होला? डी होला कि बी होला? ल भन्नुहोस् त, डी होला कि बी होला? 2 महिना 16 गते कि 7 महिना 24 गते? ल कुन हो कन्फर्म भन्नुहोस् त। ल कुन हो कन्फर्म? के साथीहरूले 7 महिना 24 गते भन्नुभएको छ? 7 महिना 24 गते हो त? ल धेरैजना ख एन्सर आएको छ। के साथीहरूले चाहिँ सी पनि भन्नुभएको छ, डी पनि भन्नुभएको छ। यसको सही अप्सन चाहिँ बी हो है, 2 महिना 16 गते। यसको सही अप्सन 2 महिना 16 गते, ठिक छ। ल क्वेसन नम्बर 2 को प्रश्नको एन्सर कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 2, ल भर्खरै रिभिजन गरेको हामीले यो प्रश्न पनि, आधारभूत विद्यालयको सञ्चालन अनुमति र स्वीकृति कसले दिन्छ भनेको छ है। अनुमति र स्वीकृति कसले दिन्छ त आधारभूत तहको? स्थानीय तहले, सम्बन्धित वडा समितिले, शिक्षा विकास तथा समन्वय इकाइले, प्रदेशले, कसले दिन्छ? ल कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्। यसको सही अप्सन कसले गर्ने हो त? आधारभूत तथा आधारभूत विद्यालयको सञ्चालन अनुमति स्वीकृति कसले दिन्छ? यो शिक्षा नियमावली अनुसार है साथीहरू, शिक्षा नियमावली अनुसार कसले दिने हो? कसले दिने हो भन्नुहोस् त? अनुमति शिक्षा विकास समन्वय इकाइले नै दिने, शिक्षा विकास समन्वय इकाइले दिने है। शिक्षा नियमावली अनुसार यही छ अहिलेसम्म, ठिक छ। तर फेरि अनिवार्य निःशुल्क ऐनमा के छ? आधारभूत तहको फेरि चाहिँ तपाईँले के अरे स्थानीय तहले दिने भन्ने कुरा छ है। तर हामीले यो शिक्षा नियमावली अनुसारको क्वेसन हुनाले शिक्षा विकास समन्वय इकाइ नै छ है। क्वेसन नम्बर 2 2 भएको रहेछ है। ल यसलाई 2 नै मान्नुहोस्, ठिक छ। माध्यमिक विद्यालयको सञ्चालन अनुमति र स्वीकृति कसले दिन्छ? यदि माध्यमिक तहको विद्यालय हो भने कसले दिने हो? स्थानीय तह शिक्षा प्रमुखले, निर्देशकले, शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखले अनि मन्त्रालय सचिव, कसले दिन्छ? क्वेसन नम्बर नेक्स्ट, ल सबैजनाले कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 3 को प्रश्न, ल धेरैजनाले मिलाउनु भएको छ। यसको सही अप्सन चाहिँ निर्देशकले है। कसले दिन्छ त? निर्देशकले। ल अर्को प्रश्नमा हामी जाउँ, प्रश्न नम्बर 3। अर्को 3 नम्बर प्रश्न आयो। प्रश्न नम्बर 3, पूर्व प्राथमिक विद्यालय खोल्न अनुमतिको लागि शैक्षिक सत्र सुरु हुनुभन्दा कम्तीमा कति महिना अगावै स्थानीय तह समक्ष पेश निवेदन दिनुपर्दछ? कति महिना अगावै? कति महिना अगावै दिने त? 2 महिना, 3 महिना, 1 महिना, 4 महिना। पूर्व प्राथमिक विद्यालय खोल्नु छ भने साथीहरू है, पूर्व प्राथमिक विद्यालय खोल्नु छ भने ल धेरैजनाले मिलाउनु भएको छ। पूर्व प्राथमिक भन्यो भने 2 महिना है, अन्य अवस्थामा 3 महिना, विद्यालय खोल्न भनेको अवस्थामा 3 महिना, तर पूर्व प्राथमिक विद्यालय खोल्न 2 महिना रहेको छ। क्वेसन नम्बर 4 मा हामी जानेछौँ। ल, क्वेसन नम्बर 4 को आन्सर कमेन्ट गर्नु होला। शिक्षा नियमावली 2059 अनुसार विद्यालयले कसले स्वीकृति गरेका भनेको छ। हेर्नुहोस् त, विद्यालयले कसले स्वीकृति गरेको पाठ्यपुस्तक लागू गर्नु पर्दछ? शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, नेपाल सरकार, पाठ्यक्रम विकास केन्द्र, शिक्षा तथा मानव स्रोत विकास केन्द्र। कसले स्वीकृति गरेका? सबैजनाले कमेन्ट गरौँ, फटाफट कमेन्ट गर्नु होला। कतिजना साथीहरू जोडिनु भएको छ, सबैजनाले कमेन्ट गर्दै जानुहोस्। ल, कसले स्वीकृत गरेका त? नेपाल सरकारले। नेपाल सरकारले स्वीकृत गरेका लागू हुन्। तर थप पाठ्यपुस्तक तथा पाठ्य सामग्री चाहिँ पाठ्यक्रम विकास केन्द्रले स्वीकृत गरेका लागू गर्नुपर्छ। तर विद्यालयले कसले स्वीकृत गरेको पाठ्यपुस्तक लागू गर्ने भन्यो भने नेपाल सरकारले है त। क्वेसन नम्बर 5 को प्रश्न। क्वेसन नम्बर 5, शिक्षा नियमावली 2059 अनुसार विद्यालय खोल्ने अनुमति लिँदा विद्यालय सञ्चालनको मुख्य सुरक्षण बापत रकम कुन खातामा राख्नुपर्ने व्यवस्था छ? चल्ती खाता, बचत खाता, मुद्दती खाता, माथिका सबै। कुन खातामा त? कुन खातामा चाहिँ बचत राख्नुपर्ने सुरक्षण बापतको रकम कुन खातामा राख्ने साथीहरू भन्नुहोस् त? ल, धेरैजनाले मिलाउनु भएको छ। यो चाहिँ मुद्दती खाता है साथीहरू, के त? मुद्दती खाता, चल्ती खाता होइन है, मुद्दती खातामा राख्ने। क्वेसन नम्बर 6 को प्रश्न, क्वेसन नम्बर 6 को प्रश्नको आन्सर कमेन्ट गर्नु होला। क्वेसन नम्बर 6 मा सामुदायिक विद्यालयको थायी शिक्षकको राजीनामा कसले स्वीकृत गर्दछ? थायी शिक्षकको राजीनामा कसले स्वीकृत गर्ने? क्वेसन नम्बर 6 को आन्सर कमेन्ट गर्नुहोस् है। थायी शिक्षकको राजीनामा कसले स्वीकृत गर्ने त? शिक्षा विकास समन्वय इकाइ है, इकाइ प्रमुख, जिल्ला अन्तर्गतको सिबिसही शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखले चाहिँ थायी शिक्षकको राजीनामा स्वीकृत गर्ने। ठिक छ। अर्को प्रश्न हेरौँ, क्वेसन नम्बर 7 को, जिल्ला शिक्षा समितिको बैठक, जिल्ला शिक्षा समितिको बैठक कति समयमा बस्ने गर्दछ? महिनामा एकपटक, 2 महिनामा एकपटक, 3 महिनामा एकपटक, आवश्यकता अनुसार। क्वेसन नम्बर 7, रिभिजन गरेको प्रश्नहरू छन्। क्वेसन नम्बर 7 को आन्सर कमेन्ट गर्नुहोस्। ल, ओके, धेरैजनाले मिलाउनु भएको छ। क्वेसन नम्बर 7 को आन्सर भने जिल्ला शिक्षा समिति है, 2 महिनामा होइन, 2 महिनामा एकपटक त विवेश हो, 2 महिनामा एकपटक त विवेश होइन र, विवेश हो, महिनामा एकपटक हो है। यसको सही अप्सन चाहिँ उत्तर महिनामा एकपटक। 3 महिनामा एकपटक चाहिँ शिक्षा यो नगर तथा गाउँ शिक्षा समिति तथा शिक्षक अभिभावक सङ्घको चाहिँ 3 महिनामा एकपटक बस्ने भन्ने कुरा छ है त। ल, यसको सही अप्सन क। क्वेसन नम्बर 8 को आन्सर कमेन्ट गर्नु होला। क्वेसन नम्बर 8, निरीक्षकले शिक्षकको हाजिर पुस्तिकामा गैल जनाइदियो र त्यो गैल बाबतको तलब कटी गर्ने काम कसको हो त? त्यो गैल बापतको तलब रकम कटी गर्ने काम कसको हो? शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख, विवेश अध्यक्ष, प्र वडा अध्यक्ष, कसको रहेको छ? क्वेसन नम्बर 8 को सही अप्सन कमेन्ट गर्नुहोला।
फटाफट कमेन्ट गर्नुहोस् क्वेसन नम्बर 8 को सही अप्सन। क्वेसन नम्बर 8 को सही अप्सन चाहिँ कसले गर्छ त? विवेश अध्यक्षले गर्छ है साथीहरू। विवेशले, निरीक्षकले चाहिँ गइ लगाइदियो भने विवेशले कट्टी गर्ने हो, शिक्षा विकास समन्वय इकाइले होइन है। ल क्वेसन नम्बर 9 को प्रश्न, ल फटाफट गरौँ। क्वेसन नम्बर 9 को आन्सर कमेन्ट गर्नुहोस् त। पाठ्यक्रम निर्माण तथा मूल्याङ्कन गर्ने सम्बन्धमा नीति निर्माण गर्ने कार्य कसले गर्दछ? नीति निर्माण गर्ने कार्य राष्ट्रिय पाठ्यक्रम विकास केन्द्र तथा मूल्याङ्कन परिषद, सरी राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद, पाठ्यक्रम विकास केन्द्र, शिक्षा मन्त्रालय, नेपाल सरकार। के भनेको छ? पाठ्यक्रम निर्माण तथा मूल्याङ्कन गर्ने सम्बन्धमा नीति निर्माण गर्ने भनेको छ है। नीति निर्माण कसले गर्दछ? ल सबैजनाले कमेन्ट गरौँ यस प्रश्नको आन्सर के रहेको छ त। ल सबैजनाले फटाफट आन्सर कमेन्ट गर्नु होला। क्वेसन नम्बर 9 को आन्सर। धेरैजनाले मिलाउनु भएको छ। क्वेसन नम्बर 9 को आन्सर चाहिँ राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले गर्दछ है। यो पाठ्यक्रम निर्माण तथा मूल्याङ्कन सम्बन्धमा नीति निर्माण गर्ने भन्ने कुरा है। नीति निर्माण कसले गर्छ त? राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले गर्ने। ल क्वेसन नम्बर 10 को प्रश्न। क्वेसन नम्बर 10 को प्रश्न, शिक्षा नियमावली 2059 अनुसार तल दिएका मध्ये कुन चाहिँ शिक्षालाई अनौपचारिक शिक्षाको रूपमा मान्यता प्रदान गरिएको छ भन्ने छ। यो मावि 2078 मा सोधेको प्रश्न हेर्नुहोस्, हामीले रिभिजन गरेका छौँ। अनौपचारिक शिक्षाको रूपमा मान्यता दिएको अथवा अनौपचारिक शिक्षाको प्रकारको रूपमा रहेको शिक्षा कुन हो त? अनौपचारिक शिक्षाको प्रकार कुन हो? बुझ्नुहोस्, क ख ग घ कुन हो साथीहरू भन्नुहोस् त? अनौपचारिक शिक्षाको प्रकार कुन हो? अनौपचारिक शिक्षाको प्रकार कुन हो त? साक्षरोत्तर शिक्षा। साक्षरोत्तर शिक्षा हामीले के पढेका थियौँ? आशा नि बै भनेर पढेका थियौँ हैन। आशा नि बै। आ भनेको आधारभूत साक्षरोत्तर शिक्षा, आधारभूत प्रौढ शिक्षा साक्षरोत्तर शिक्षा भयो। नि भनेको निरन्तर, बै भनेको चाहिँ वैकल्पिक शिक्षा है त। यो साक्षरोत्तर शिक्षा चाहिँ अनौपचारिक शिक्षाको रूपमा पर्दछ, मान्यता दिएको छ अथवा प्रकार हो। क्वेसन नम्बर 11 को प्रश्न। क्वेसन नम्बर 11, अनौपचारिक शिक्षा परिषदको अध्यक्ष को हुने व्यवस्था छ? अनौपचारिक शिक्षा परिषदको अध्यक्ष शिक्षा मन्त्री वा राज्य मन्त्री, शिक्षा मन्त्री, राज्य मन्त्री, मन्त्रालयको सचिव। कुन होला यसको आन्सर? Question number 11। Question number 11 को सही अप्सन कमेन्ट गर्नुहोस्। अनौपचारिक शिक्षा परिषदको अध्यक्ष को हुने त? शिक्षा मन्त्री वा राज्य मन्त्री हुने। यसको सही अप्सन शिक्षा मन्त्री वा राज्य मन्त्री। ल क्वेसन नम्बर 12 को आन्सर, 12 को आन्सर के होला त साथीहरू? क्वेसन नम्बर 12 को कमेन्ट गर्नु होला। पत्राचार, श्रव्य दृश्य, श्रव्य दृश्य, श्रव्य दृश्य वा अन्य सञ्चारका माध्यमबाट कुनै विषयमा दिइने शिक्षालाई डट भनिन्छ। के त? दूर शिक्षा हो, समावेशी शिक्षा हो, अनौपचारिक शिक्षा हो, विशेष शिक्षा हो। क्वेसन नम्बर 12 को सही अप्सन कमेन्ट गर्नुहोस् त। यसको सही अप्सन चाहिँ दूर शिक्षा साथीहरू है। धेरैजनाले मिलाउनु भएको छ। मैले तपाईँहरूको म्यासेज लिइनँ है साथीहरू, म्यासेज लिइनँ, तपाईँहरू मजाले कमेन्ट गर्दै जानुहोस्, प्रश्नहरू धेरै छन् त्यही भएर है त। ल क्वेसन नम्बर 12 को आन्सर क। क्वेसन नम्बर 13, क्वेसन नम्बर 13 को आन्सर कमेन्ट गर्नु होला सम्पूर्णले। शिक्षकलाई नसेद दिने, हेर्नुहोस् है के भनेको छ प्रश्नले, शिक्षकलाई नसेद दिने वा दुई तलब वृद्धि रोक्का गर्ने।
2 वर्ष बढुवा रोक्का गर्ने भन्ने छैन है। के त? 2 तलब वृद्धि रोक्का गर्ने हो, तलब वृद्धि गर्ने, वृद्धि रोक्का गर्ने। निर्णय गर्ने अधिकार कसलाई दिएको छ? यो नियमावली 2080 मा सोधेको। प्रधानाध्यापक, विद्यालय व्यवस्थापन समिति, शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख, शिक्षा विकास निर्देशक। शिक्षा विकास निर्देशक कसले हो त? ल भन्नुहोस् त। क्वेसन नम्बर 13 को सही अप्सन। ल क्वेसन नम्बर 13 को आन्सर त फटाफट कमेन्ट गरौँ साथीहरू। क्वेसन नम्बर 13 को आन्सर चाहिँ कुन रहेछ त? क्वेसन नम्बर 13 को सही अप्सन शिक्षकलाई भनेको छ नि हैन, शिक्षकलाई नसेदिने भनेपछि प्रको, शिक्षकलाई नसेदिने प्रको, ठिक छ। प्रलाई कसले दिन्छ? समन्वय इकाइ प्रमुखले। क्वेसन नम्बर 14 को आन्सर कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 14, शिक्षा नियमावली 2059 अनुसार शिक्षकले हैन, शिक्षकले कहिलेदेखि नेपाल सरकारले तोके बमोजिमको तलब भत्ता पाउने व्यवस्था रहेको छ? कहिलेदेखि? लिखित परीक्षामा सफल भएपछि, नियुक्ति पत्र पाएपछि, पद बहाल भएपछि, परीक्षण कालपछि। कुन सही अप्सन होला? क्वेसन नम्बर 14। क्वेसन नम्बर 14 को आन्सर कमेन्ट गर्नुहोस् है। क्वेसन नम्बर 14 को सही अप्सन कमेन्ट गर्नु होला। ल धेरैजनाले मिलाउनु भएको छ यस प्रश्नको आन्सर। एकदमै है त। लिखित परीक्षामा होइन है, लिखित परीक्षामा होइन, पद बहाल गरिसकेपछि, पद बहाल भएपछि मात्र उसले चाहिँ तलब भत्ता पाउने व्यवस्था छ, ठिक छ। नियुक्ति पत्र पाएपछि होइन, पद बहाल हाजिर भइसकेपछि, विद्यालयमा गएर हाजिर गरिसकेपछि है त। क्वेसन नम्बर 15 को आन्सर कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 15, विद्यालय सम्पत्ति संरक्षण समितिको अध्यक्ष को हुने व्यवस्था रहेको छ? विद्यालय सम्पत्ति संरक्षण समितिको अध्यक्ष को हुने व्यवस्था रहेको छ? प्रमुख जिल्ला अधिकारी, शिक्षा अधिकृत, प्रमुख जिल्ला शिक्षा विकास तथा समन्वय इकाइ, सम्बन्धित विद्यालयको प्रधानाध्यापक। कुन सही होला? क्वेसन नम्बर 15। क्वेसन नम्बर 15 को सही अप्सन कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 15 को सही अप्सन कुन छ त? सम्पत्ति संरक्षण समितिको अध्यक्ष को हुन्छ त? प्रमुख जिल्ला अधिकारी। को हुने? प्रमुख जिल्ला अधिकारी हुने। ककसको मिल्यो? ल ककसको मिल्यो कमेन्ट गर्नु होला। ल क्वेसन नम्बर 16 को प्रश्न, प्राथमिक विद्यालयमा कम्तीमा 2 जना महिला शिक्षक हुनु पर्यो। के त? प्राथमिक विद्यालयमा कम्तीमा 2 जना महिला शिक्षिका पद रहनको लागि कति शिक्षक दरबन्दी कायम भएको हुनुपर्छ? निमावि 2078 मा सोधेको प्रश्न। 5 जना, 7 जना, 9 जना, 9 भन्दा बढी। 2 जनाको लागि है, 2 जनाको लागि 2 जना महिला शिक्षक पद रहन कम्तीमा दरबन्दी कति कायम भएको हुनुपर्छ त? यसको सही अप्सन कति? 5 जना, 7 जना, 9 भन्दा बढी कुन होला? ABCD। Question number 16 को आन्सर कमेन्ट गर्नुहोस् त सम्पूर्णले। ल यसको सही अप्सन हेर्नुहोस् है, यसको सही अप्सन चाहिँ 7 जना, ठिक छ। 7 जना, 7 जना भन्दा बढी भयो भने कम्तीमा 3 जना महिला हुनुपर्छ, ठिक छ। 2 जना महिला हुनको लागि चाहिँ 7 जना दरबन्दी कायम गरेको हुनुपर्छ। कम्तीमा 2 जना महिला हुनको लागि 7 जना, 3 जना, कम्तीमा 3 जना महिला हुनको लागि 7 जना भन्दा बढी हुनुपर्छ है। ल क्वेसन नम्बर 17 को प्रश्न, शिक्षा नियमावली 2059 अनुसार शिक्षकले नोकरीको तमाम अवधिमा अधिकतम कति अवधिसम्म असाधारण बिदा लिन सक्ने व्यवस्था रहेको छ? असाधारण बिदा, यो प्रश्न पनि निमाविमा सोधेको, निमावि 2078 के अरे 78 79मा सोधेको यो। ल भन्नुहोस् त, असाधारण बिदा लिन सक्ने व्यवस्था गरेको छ कति अवधिसम्म? क ख ग घ। ल यो प्रश्नको आन्सर के होला त भन्नुहोस् त? यो प्रश्नको आन्सर एकै पटक कि पटक पटक? असाधारण हो हैन, पढाइ भए पो पटक पटक लिने। हेर्नुहोस् है, पहिला 3 वर्ष हो कि 5 वर्ष हो त्यो कन्फर्म गर्नुहोस्। 5 वर्ष एउटा मात्र छ, त्यो बेतलबी विधा हो, अरू चाहिँ 3 3 नै हो है। पहिला 5 हो कि 3 हो छनौट गर्ने। 5 वर्ष एउटा बेतलबी मात्र छ, तर यो बेतलबी होइन। असाधारण अध्ययन, हेर्नुहोस् है, असाधारण र अर्को पनि के छ, अध्ययन। यी दुईटै अ भएका, यी दुईटै अ भएका कति त 3 वर्ष। अ अ र अ जस्तै नै 3 छ नि हैन, अ जस्तै 3 छ। तपाईँ झुकिनुहुन्छ 5 हो कि 3 हो कि 5 हो कि 3 हो कि 5 हो कि 3 हो भनेर हैन। दुईटै अ अ पनि कस्तो छ, 3 जस्तो, ठ्याक्कै 3 वर्ष, बढीमा 3 वर्ष पाउने। अनि यो साधारण विधा असाधारण विधा चाहिँ नबढाइकन हो, तर अध्ययन विधा के हो त, पटक पटक अथवा नबढाइकन हैन, पटक पटक गरी तथा एकै पटक नबढाइकन, दुवै त नबढाइकन भयो, तर एउटा पटक पटक भयो, तर एकै पटकमा अर्को भयो है। यो चाहिँ के होला, पटक पटक हो कि एकै पटक हो, कुन होला ल भन्नुहोस् त? एकै पटकमा 1 वर्ष नबढाई बढीमा 3 वर्ष, यो करेक्ट होला नि हैन, हो कि होइन? यो चाहिँ के हो त, एकै पटक वा पटक पटक गरी बढीमा 3 वर्ष भनेको यो चाहिँ अध्ययन विधा हो, यो अध्ययन विधा हो है। अध्ययन विधा चाहिँ एकै पटक वा पटक पटक गरी बढीमा 3 वर्ष अध्ययन विधा। यो असाधारण विधा चाहिँ एकै पटकमा 1 वर्ष नबढाई बढीमा 3 वर्ष, ठिक छ। ल क्वेसन नम्बर 18 को प्रश्न, क्वेसन नम्बर 18, 5 देखि 10 वर्षसम्म के छ हेर्नुहोस् त। 5 देखि 10 वर्षसम्म नोकरी गरेको शिक्षकले कति महिनाको तलब बराबरको रकम उपदान पाउनेछ? उपदान यदि 5 देखि 10 छ भने, 5 देखि 10 छ भने कति पाउने भन्नुहोस् त? 5 देखि 10 छ भने 5 वर्षदेखि 10, अब 5 वर्ष नभएसम्म त पाउँदैन, किनभने बढुवाको लागि पनि भएन हैन। 5 वर्ष त बढुवा पनि हुन पाउन्न, 5 वर्षभन्दा कम भयो भने। अनि 5 वर्ष कट्यो भने चाहिँ के पाउँछ, उपदान पनि पाउने गर्छ, आखिरी महिनाको तलब पाउने गर्छ। आखिरी महिनाको कति त हो, 5 देखि 10 छ भने आधा है, 5 देखि 10 छ भने आधा। अनि 10 देखि 15 छ भने कति त 1, र 15 देखि 20 छ भने कति त 1.5 भनेको 1.5 है, 1.5। यो 1.5 भनेको चाहिँ 15 देखि 20 हो, ठिक छ। यो आखिरी आधा महिना, यसको सही अप्सन क भयो। यो आखिरी एक महिनाको भनेको चाहिँ यो कति त 10 देखि 15 वर्ष छ भने आखिरी एक महिनाको है त। ल क्वेसन नम्बर 19 को प्रश्न, क्वेसन नम्बर 19 को आन्सर कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 19, प्राथमिक तहको शिक्षकलाई कति महिना बराबरको तलब रकम उपचार खर्च बापत दिइने व्यवस्था छ? उपचार खर्च बापत चाहिँ कति रकम दिने त प्राथमिक तहको शिक्षकलाई? प्राथमिक तहको शिक्षकलाई उपचार खर्च बापत कति रकम, कति महिना बराबरको तलब रकम दिने? आखिरी 24 महिना, आखिरी 18 महिना, आखिरी 21 महिना, आखिरी 12 महिना, कति होला ल साथीहरू कमेन्ट गर्नुहोस् त, कति हुन सक्छ? आखिरी प्राथमिक हो भने यस्तो छ हेर्नुहोस्, मावि हो भने 12 हैन, निमावि हो भने 18, अनि प्रावि हो भने कति त 21। किन 21 दियो भने उपचार भन्ने कुरो हैन, उपचार भन्ने कुरो त अब कसैलाई यो शिक्षकको पद हेरेर त लाउँदैन हैन, रोग भन्ने कुरा त्यस्तो त लाउँदैन है। तर प्राविको चाहिँ कम तलब हुन्छ, त्यसैले धेरै महिनाको दिने भयो। त्योभन्दा माथिल्लो निमाविको हल्का बढी हुन्छ, कम महिनाको भयो। अनि माविको धेरै हुन्छ, त्यसैले कम महिनाको, सबैभन्दा कम चाहिँ माविको दियो है। त्यसरी मिलाएको है, तलबलाई समायोजन गरेको हो। त्यसरी चाहिँ अब माध्यमिक तहको शिक्षक छ हैन, उपचार बाबत खर्च 12 महिना मात्रै पायो हैन, 12 महिनाको धेरै तलब हुन्छ। निमाविको भने 12 महिनाले त पुग्दैन होला, त्यसैले 18 बनायो, प्राविलाई चाहिँ 21 महिना बनाएको है त। त्यसरी सम्झिनुहोस्। ल लास्ट प्रश्न, क्वेसन नम्बर लास्ट, के आन्सर पनि देख्नुभयो?
आन्सर पनि देख्नुभयो क्या। ल क्वेसन नम्बर लास्टको आन्सर कमेन्ट गर्नुहोस्। शिक्षकको वार्षिक तलबी विवरण पारित गर्ने गराउने काम कुन निकायको हो? शिक्षकको वार्षिक तलबी विवरण पारित गर्ने गराउने काम कुन निकायको हो? कमा राष्ट्रिय किताबखाना शिक्षक, खमा शिक्षक सेवा आयोग, गमा स्थानीय तह, घमा सिबी सही। ल कमेन्ट गर्नुहोस् क्वेसन नम्बर 20। ल क्वेसन नम्बर 20 को आन्सर कमेन्ट गर्नुहोस् त। ल धेरैजनाले मिलाउनु भएको छ। यसको सही अप्सन राष्ट्रिय किताबखाना शिक्षक है त। राष्ट्रिय किताबखाना शिक्षक यसको सही अप्सन रहेको छ। ल आजको विषयवस्तु मैले यति नै जोडेँ र तपाईहरुलाई यसको मैले प्रश्न उत्तर गराउँछु है। प्रश्न उत्तर तपाईहरुलाई जस्तै हेर्नुहोस् त, यसको बारेमा भोलि छलफल गरौँला है साथीहरू। शिक्षक सेवा आयोग नियमावलीको बारेमा भोलि हेर्छौँ हामी यसका प्रश्नहरू चाहिँ र यसको थप केही विषयवस्तुलाई चाहिँ मुख्य गरेर चाहिँ जोड्ने तरिकाले भोलिको सेसनमा हामी छलफल गर्छौँ। आज यति नै गरौँ है साथीहरू। ल आज यति नै गरौँ। ल आजको सेसनमा हामीले यति नै छलफल गऱ्यौँ, ठिक छ। बाँकी रहेका विषयवस्तु भोलि छलफल गर्नेछ। ल जतिजना जोडिनु भएको छ सम्पूर्ण साथीहरूलाई धन्यवाद र सम्पूर्णलाई शुभरात्रि। हस्।